त्यसैले हामीले हामीलाई चिन्नु छ। जबसम्म हामीले हाम्रो पौरखी औजार र पसिना बगाउँदैनौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तबसम्म हामी हाम्रो आत्मनिर्भर र समृद्धि बन्न सक्दैनौँ। हामीले चाहेका थियौँ नेपाल आमाले रगत नबगाओस्। हामी कलम चलाएर ढोकामा सिंहदरबारको न्याय मागिरहेका थियौँ, हामी माथि गोली बजारियो। आज धनी हुने धनी हुँदै हुँदै गयो, आज गरिब हुने गरिब हुँदै हुँदै गयो। आज धनीको खाडल धनी र गरिबको खाडल किन बढ्यो? आज धनीलाई दिने शिक्षा छुट्टै, गरिबलाई दिने छुट्टा शिक्षा छुट्टै। यही हो हाम्रो समाजले सिकाउन खोजेको नैतिकता, यही हो शिक्षाको रणनीति। त्यसैले हामीले श्रम गर्नुपर्छ। हामी श्रमिक वर्ग, गरिब, निमुखा, असहारा, बेसहाराको पार्टी हो यो। तपाईँहरूले आत्मसात गर्न सक्नुपर्छ। भइरहेको छ स्थानीय तह पिउनदेखि माथिका मन्त्री प्रधानमन्त्रीसम्म कसरी सेटिङ गरेर कागजी डकुमेन्ट मिलाएर अनियमितता भइराखेको छ। यो विषय भन्दा तपाईँहरूलाई पक्कै पनि तितो लाग्ला। कुनै दिन म सडक छाप बच्चा हो, कुनै दिन म सडक छाप बच्चा हो, म अनाथ बच्चा हो, म सडकमा फालेका जुठो भातहरू खाने युवा हो। यो भनिराख्दा मेरो आँखाबाट आँसु आउँछ। आज हामी पार्टीको नाउँमा, वर्गको नाउँमा, दलको नाउँमा, जातिको नाउँमा, लिङ्गको नाउँमा जहिले काटाकाट गऱ्यौँ, जहिले एउटा दलले अर्को दललाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई डोमिनेट र डिस्क्रिमिनेसनको दृष्टिकोणले हेरिराख्यो। हाम्रो विचार र हाम्रो भित्र भएको सकारात्मक ऊर्जालाई हामीले जन्माउन सकेनौँ। आज त्यो दृष्टिकोणले नै हाम्रो समाज दुई भागको भयो। आज मसँग सबै थोक छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तर पनि म छटपटिरहेको छु। मेरै गाउँको नजिकैको दलित भन्ने सामुदायिकलाई आज दबाइराखिएको छ। मेरै गाउँको ठकुरी भन्ने जात आज विदेशमा लास भएर आइराखेको छ। कुनै समयमा बुद्धलाई पनि पागल भनेको थियो। दरबार छोडेर हिँड्ने बुढी 29 वर्षको यशोदा र राहुल छोरालाई हिँडेर जाने पक्कै पनि बुद्धलाई पागल भनेको थियो। हेलो सरकार भन्दा हजुर भन्ने अनुभूति दिलाउन सक्ने, त्यो खालको अपनत्व दिलाउन सक्ने राज्यको सिर्जना गरेर तपाईँ हामी एक दिन हातमा हात, काँधमा काँध, पक्कै पनि तपाईँहरूलाई बोध हुनेछ।
घोषकज्यू, सम्पूर्ण श्रमदाता र आजको यो विशेष प्राङ्गणमा उपस्थित म तपाईँहरूको अगाडि, समुद्रको अगाडि एक थोपाको कुनै अर्थ हुने छैन। सम्मानित पूर्व पार्टी अध्यक्ष, अगुवा श्रमदाता भन्न रुचाउने हर्क साम्पाङ अध्यक्षज्यूले राखिसक्नु भएको छ, तैपनि म विशेष सूचना लिएर तपाईँहरूसँग आएको छु। यहाँ कुनै राजनीतिक भाषण र तपाईँहरूलाई यहाँ राजनीतिक जनचेतना सिकाउनलाई उपयोग होइन। आदरणीय सम्पूर्ण बुटवलवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सुदूरपश्चिमबाट कोही माथि कोही तल हुनुहुन्छ भने हात माथि गरौँ त। सुदूरपश्चिमबाट कोही हुनुहुन्छ? सुदूरपश्चिमबाट कोही हुनुहुन्छ भने हात माथि गर्नुहोस् त। ल, तपाईँहरू सुदूरपश्चिमका सम्पूर्ण साथीहरू यो साइटमा आइदिनको लागि म हार्दिक अपिल गर्दछु। म आफू पनि श्रमदान गरिराख्ने श्रमदाता भएकोले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै केन्द्रको केन्द्रीय सदस्य र सुदूरपश्चिमी इन्चार्ज भएको एउटा श्रमदाता अगुवाको दृष्टिकोणले सङ्गठन विस्तारदेखि लिएर सुदूरपश्चिममा पनि श्रम संस्कृति पार्टीका हरेक थोपा थोपाहरूलाई एक थोपा सुकी सय थुकी बनाउनु पर्ने बडो चुनौती छ। यो चुनौतीको सामना गर्नको लागि बडो गाह्रो छ। पूर्वतिरको हावा पश्चिम पुग्न केही समय लाग्ला, सत्यको मार्गलाई चिन्न केही समय लाग्ला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि सत्यको जित हुनेछ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ सुदूरपश्चिमबाट आउनु भएको छ भने तपाईँ पक्कै पनि यो स्टेजमा आएर मलाई भेट्न सक्नुहुनेछ। तपाईँहरूसँग हातमा हात, साथमा साथ, तपाईँहरूसँगको सहकार्य र समन्वयबाट सुदूरपश्चिमको अत्तरियामा पनि प्रदेश कार्यालय, सुदूरपश्चिम प्रदेश कार्यालयको स्थापना भइसकेको छ। तपाईँहरू त्यहाँ जोडिन सक्नुहुनेछ र श्रमदाता भएर त्यो ठाउँ गाउँलाई जगाउनको निमित्त तपाईँहरूको ठुलो भूमिका रहनेछ। यो अभियानमा लाग्नुको पछाडि म पनि एउटा उद्यमशील युवा हो। पक्कै पनि आज यसरी हरेक चोक चोकमा, हरेक ठाउँ ठाउँमा यसरी हर्क साम्पाङका समर्थक आज पक्कै पनि जन्मिन्थेनन् होला। आज धेरै युवाहरू आज सडकमा छन्, आज धेरै कृषकहरू सडकमा छन्, आज धेरै ज्येष्ठ नागरिकहरू वृद्ध आश्रममा छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीलाई मास हिप्नोटिजमको शिकार बनाइयो, बुर्जुवा शिक्षाको अन्त्येष्टि गर्छौँ भनेर हजारौँ हजार शहीदहरू आज 17,000 भन्दा धेरैले ज्यान गुमाएका छौँ। त्यो बेलामा भनिन्थ्यो बुर्जुवा शिक्षाको अन्त्येष्टि गर्छौँ, सर्वहारा जनताका घाँस बाँस कपासलाई सुनिश्चित गर्छौँ। हामीलाई यस्तै यस्तै चिल्ला चिल्ला कुरा गरेर आज कलम समाउने हातहरूलाई बन्दुक बोकाइयो र आज खाडीमा बेल्चा चलाइरहेको परिस्थिति आज पार्टी अध्यक्षले भनिसक्नु भएको छ। आज यो बडो दुःखदको कुरो छ। आज कृषकहरू आज कृषिमा आत्मनिर्भर बन्न सकिरहेको छैन। आज मात्रै मैले कान्तिपुरको न्युजमा देखेको थिएँ, 43 अर्ब 96 करोड मात्रै 4 महिनामा विदेश जान्छ रे। यसरी शिक्षाको जुन खालको हिप्नोटाइज भइरहेको छ, दलाल पुँजीवादको जुन एउटा शिकार बनिरहेको छौँ, यो बडो दुःखदको कुरो छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कहिलेसम्म हामीले बलिको बोका बन्ने? अझै पनि हामीले सत्यको मार्गलाई चिनेनौँ। श्रम संस्कृति पार्टीको सिद्धान्त, श्रम संस्कृति, प्रकृति र प्रवृत्तिलाई आत्मसात गरेनौँ भने भोलि पनि हामी फेरि यसरी नै जाँतोको शिकार बन्नेछौँ। त्यसैले हामीले हामीलाई चिन्नु छ। जबसम्म हामीले हाम्रो पौरखी औजार र पसिना बगाउँदैनौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तबसम्म हामी हाम्रो आत्मनिर्भर र समृद्धि बन्न सक्दैनौँ। आज हाम्रा धेरै यस्ता खालका प्राकृतिक प्रचुर सम्भावना बोकेका सम्प्रदायहरू आज जलेर खरानी बनेका छन्। आज ती भग्नावशेष अवस्थामा रहेका धेरै चिजहरू आज ओझेलमा छन्। सायद हामी ती 3 करोड हातले 6 करोड हात चलाउने हो भने ती सम्प्रदायहरूको संरक्षण गरेर मल्टिकल्चरल अफ म्युजियमको अवधारणा लिएर आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोललाई आन्तरिक र बाह्य पर्यटक भित्राएर आत्मनिर्भर र समृद्धि बनाउन सक्थ्यौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले त्यो विषयवस्तुमा कहिले सोचेनौँ। हामी जहिले एडिबीका ऋणहरू ल्याउने, प्रतन्त्रवादीहरूको इसारामा अरूले लेखिदिएको सिलेबस र अरूले लेखेको ग्रान्ड डिजाइनमा ए प्लस बी का होल स्क्वायर बराबर ए प्लस बी का होल स्क्वायर बराबर 2ab plus B square भनेर रट्यौँ। आज त्यो शिक्षाले आज हाम्रो जेनजी, हाम्रा युवाहरू आज बन्दुकको गोलीको शिकार बनेका छन्। त्यो रगत अझै पनि सुकेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सहयोद्धा साथीहरूले हताहत भएर रगत बगाएको छ। त्यो रगतमा लतपतिएको त्यो कार्पेट माथिको बनेको आन्तरिक परनिर्भर र केही आयातित शक्तिबाट डलरबाट बनेको सरकारले आज जेनजी युवाहरूको त्यो रगतमाथि जुन रजाई भएको छ, म खबरदार भन्न चाहन्छु, अझै पनि त्यो खालको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति त्यो खालको दृष्टिकोण र सङ्कल्प सहितको महत्त्वाकांक्षी र अपेक्षा बोकेर हामीले क्रान्ति गरेका थियौँ। हामीले चाहेका थियौँ नेपाली सन्तानले रगत नबगाओस्, हामीले चाहेका थियौँ नेपाल आमाले रगत नबगाओस्। हामी कलम चलाएर ढोकामा सिंहदरबारको न्याय मागिरहेका थियौँ। हामीमाथि गोली बजारियो, हामीमाथि रगतको खोला बगाइयो, ती कलमलाई औजारलाई, ती कलमलाई हतियारले दबाइयो र आज त्यो खालको अन्तरिम सरकार बनियो। म खबरदारी गर्न चाहन्छु, आज त्यो महत्त्वाकांक्षी र अपेक्षा बोकेर जेनजी युवा साथीभाइहरू आज हतोत्साहित छन्। हात्ती आयो हात्ती आयो फुस्स भएको छ। हाम्रो पहुँच र हाम्रो सरकार, हामीले चाहेको त्यो अन्तरिम सरकार चाहे जस्तो बनेको दृष्टिकोण तपाईँहरूले अनुभूति गर्नु भएको छैन। पक्कै पनि त्यो हामीले अपनत्व पाएका छैन, त्यो पक्कै पनि हामीलाई बोधपूर्वक छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले टोल टोलबाट हरेक कुराहरूलाई बुझ्नुपर्नेछ, हरेक चिजलाई जान्नुपर्नेछ। तपाईँ हामीले परिश्रम नगरे, तपाईँ हामीले औजार र परिश्रम र पसिना नचुहाए हामी आत्मनिर्भर र समृद्धि बन्न सक्दैनौँ। आज कृषकहरू आज रुइराखेका छन्। हामीसँग स्पष्ट भिजन छ, हामीसँग स्पष्ट रोड म्याप छ। कृषक र भौतिक र पूर्वाधारका कुराहरू, पर्यटनका कुराहरू, स्वास्थ्यका कुराहरू, खानेपानीका कुराहरूलाई कसरी कृषक र युवा र ज्येष्ठ नागरिकहरूलाई आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ, यो कुरामा हामी दृढ इच्छा शक्ति र सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। हामीलाई कुनै चिल्लो कुरा गर्न आउँदैनौँ। हामी खस्रो बोल्छौँ, हामी तितो बोल्छौँ, तर सत्य बोल्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी इच्छा शक्ति लिएर तपाईँहरूसँग उडिरहेका छौँ। हामीले शिक्षाका, हामीले हरेक आज हाम्रा कृषकहरू, हाम्रा युवाहरू आज प्यासन, जुनुन र उल्लिनेस भएका केही त्यस्ता खालका युवाहरू आज गर्भमा तुहेर मरिराखेका छन्। आज प्यासन र जुनुन भएका त्यस्ता युवाहरू आज सडकमा आज अल्पत्र पर्नुपर्ने दृष्टिकोण छ। हामीले चाहेको र हामीले खोजेको जस्तो इसिएस सब्जेक्ट युनिभर्सिटीबाट लाग्नु पर्थ्यो, त्यो खालको वातावरण सिर्जना गर्नु पर्थ्यो, त्यो खालको युवामा भएको प्यासन र जुनुनलाई, save the passion along with the एजुकेसनलाई, त्यो एउटा खालको आफूमा भएको जुनुन र प्यासन र विलिङनेसलाई त्यो खालको करिकुलम र सिस्टममा भइदिएको भए आज युवाहरू खाडीमा गएर बेल्चा चलाउनु पर्दैन थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज घर घरमा उद्यमशील युवाहरू जन्मिन्थे, आज घर घरमा सबै रोजगारको बाटाहरू खुल्थे। आज युवाहरू पटक पटक एयरपोर्टमा लासको रूपमा, बाकसको रूपमा भित्राउनु पर्ने दृष्टिकोण छ। त्यसैले हामीले शिक्षालाई भनेका छौँ, हाम्रो सरकार यदि आयो भने हामीले पठन पाठनको सिलेबस र करिकुलम 3 दिन मात्रै हामी बनाउँछौँ, बाँकी 4 जान 21 century important of the communication technology हो। यो 21 century important of the communication टेक्नोलोजीमा पुगिराख्दा पनि हामीले हामीलाई नचिन्ने हो भने, हामीले हाम्रा युवाहरूको भएको प्यासन र जुनुनलाई त्यो खालको इन्भाइरोमेन्ट नबनाउने हो भने भोलि पनि हाम्रा भावी सन्ततिहरू यसरी नै रगतको खोलामा पुग्नेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रकृति, संस्कृति र प्रवृत्तिको तपाईँहरूलाई म अर्थ भन्न चाहन्छु। सम्भवतः हाम्रो मेयर हर्क साम्पाङ मेयरज्यूले भनिसक्नु भएको छ, म कुनै इन्द्रको रूपमा स्वर्गको बयान गर्न चाहेको होइन, म एउटा युवा हो। म पटक पटक घिसारिएको छु, पटक पटक अन्यायमा परेको छु। आज उद्यमशील युवाहरूलाई गरी खाने बाटो छैन। आज यी दलाल मतियारहरूले हरेक ठाउँमा हाम्रा युवाहरूलाई पटक पटक त्यो खालको वातावरण बनाइदिएको छ। त्यसैले म के भन्न चाहन्छु भने 4 दिन भनेको हाम्रा युवाहरू प्रवृत्तिमा एक्सपेरिमेन्ट गर्नुपर्छ, त्यो खालको इन्भाइरोमेन्टमा एडप्टेसन गर्नुपर्छ। आज घर घरमा मास्टर डिग्री गरेका छन्, सामान्य प्लस र माइनसको तार चिन्दैन। आज घर घरमा ब्याचलर गरेका छन्, आमालाई पानी तताएर दिनुपर्छ भन्ने नैतिकता छैन। आज त्यही बोर्डिङको नाउँमा हिप्नोटाइजको शिकार बनाएको टाई र सुट र कलम र झोलाका एलकेजी युकेजीको नाममा आज श्रमिकले कमाएको त्यो श्रमको पैसालाई आज लात हानिएको छ। आज ती टाई फेरिएर सुट फेरिएका शिक्षाहरूले आज हाम्रो वृद्धाश्रममा पुर्याइराखेको छ। हाम्रो समाज कता गइरहेको छ? त्यही हो यही एलकेजी युकेजी भन्ने 4 महिनामा 43 अर्ब, फेरि पनि कान खुलेर सुन्नुहोस्, 4 महिनामा 43 अर्ब 96 करोड मात्र नेपाल पाइरहेको छ मित्रहरू। यही हो भने आज नेपालको ढुकुटी कता जाने? हाम्रो आर्थिक, हाम्रो क्षमता आज भएका जग्गा जमिन सबै बाँझो राखेर आज हामीले त्यो वृद्धाश्रम शिक्षाको लागि आज हामीले आनन्द हास्य छ्याङछ्याङ भाषा पढाएर हामीले हाम्रो सन्तानमाथि आज हामीले बर्बर दमन गरिरहेका छौँ। त्यसैले म आज सम्पूर्ण मित्रहरूलाई म यो कुराहरू स्पष्ट खुलाउन चाहन्छु। म पनि आज टियु युनिभर्सिटीबाट मास्टर डिग्री गरेको विद्यार्थी हुँ। मलाई थाहा छ पीडा के हो। म यत्तिकै बोलिराखेको छैन। कुनै समयमा म पनि कुनै स्कुलमा पढाउँथेँ, कसरी विद्यार्थीहरूमाथि दमन भइराखेको छ। त्यसैले म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जेनजी साथीभाइहरू, तपाईँहरू यहाँ पक्कै पनि सुनिराख्नु भएको छ, कतिको ध्यान दिएर सुन्नु भएको छ। आज हाम्रो खलासी, ड्राइभर, इलेक्ट्रिसियन, प्लम्बर, डकर्मी, सिकर्मी, ड्राइभर, सिपाही सबै फेल भएका, अशिक्षित काम गर्ने किसान फेल भएका, यी फेलियरले बनाएको ड्राइभरले चढ्नुपर्ने, यी फेल मास्टर डिग्री नगर्न सक्ने, नेता बन्नलाई कुनै खालको सिलेबस र करिकुलम सिस्टम नहुने, तर एउटा सिपाही बन्नको लागि 8 पास हुनुपर्ने, 32 इन्चीको छाती हुनुपर्ने, तर आज चोर, दलाल, भ्रष्टाचार, गुन्डाहरू चाहिँ नेता बन्नुपर्ने। आज यो परिस्थितिले गर्दाखेरि देश कता गइराखेको छ? आज हाम्रो यो देश कता गइराखेको छ? अरू सबै सिस्टमलाई चाहिँ मापदण्ड हुने, तर नेता बन्नलाई मापदण्ड नहुने। आज 8 फेल भएकाहरूले चाहिँ गाडी चलाउँदा त्यसलाई अपमान गर्ने। आज हामीलाई हेर्ने दृष्टिकोण पक्कै पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू फरक छ। काम गर्नु हुँदैन, हलो जोत्नु हुँदैन भन्छ यो बुर्जुवा शिक्षाले। साँच्ची नै बुर्जुवा शिक्षाले भन्ने सिस्टममा आज हामी गइराख्दाखेरि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज बेरोजगार भयौँ, हामी आज फ्रस्ट्रेसनमा छौँ, आज हामी एन्जाइटी डिसअर्डरको शिकार भयौँ। आज धेरै कृषकहरू रोइराखेका छन्, आज धेरै युवाहरू रोइराखेका छन्, आज देशको बर्बर यो बेरोजगारी बढिराखेको छ। अझै भन्छन् हामी रोजगार दिन्छौँ, अझै भन्छन् सुशासन दिन्छौँ, अझै भन्छन् हामी भ्रष्टाचार रहितको सुशासन देश बनाउँछन्। जो व्यक्ति भन्छ ऊ पटक पटक मुद्दामा तुलिएको छ, अरबौँको घोटाला गर्छ, 5 लाख धरोटीमा निस्किन्छ। आज यस्तो खालको चाहिँ दलाल तन्त्रको पुँजीवादीले गर्दाखेरि आज धनी हुने धनी हुँदै हुँदै गयो, आज गरिब हुने गरिब हुँदै हुँदै गयो। आज धनीको खाडल धनी र गरिबको खाडल किन बढ्यो? आज धनीलाई दिने शिक्षा छुट्टै, गरिबलाई दिने छुट्टा शिक्षा छुट्टै। यही हो हाम्रो समाजले सिकाउन खोजेको नैतिकता, यही हो शिक्षाको रणनीति। त्यसैले हामीले श्रम गर्नुपर्छ। हामी श्रमिक वर्ग, गरिब निमुखा, असहारा, बेसहाराको पार्टी हो यो। तपाईँहरूले आत्मसात गर्न सक्नुपर्छ मित्रहरू। यदि अझै पनि हामीले हाम्रो हातमा यो माटोको कसम खाएर यदि यो राष्ट्र र स्वाधीनताको विषयमा हामीले सोच्न सक्दैनौँ, यदि आफ्नो इमान्दार भन्दा पो बाँच्न सक्दैनौँ भने हामी जिउनुको कुनै अर्थ छैन। हामी जिउनुको कुनै अर्थ छैन। म एससी निर्माण सेवा प्रणालीको मालिक, म ओम प्रकाश मूर्ति क्रिएसन उद्योगको मालिक। आज उद्योगपतिलाई कसरी सडकमा पुर्याइएको छ, आज उद्यमशील युवालाई टिडिएस र भ्याटको नाउँमा, कमिसनको नाउँमा कसरी चाहिँ भनौँ भ्रष्टाचार भइरहेको छ, स्थानीय तह पिउनदेखि माथिका मन्त्री प्रधानमन्त्रीसम्म कसरी सेटिङ गरेर कागजी डकुमेन्ट मिलाएर अनियमितता भइराखेको छ। यो विषय भन्दा तपाईँहरूलाई पक्कै पनि तितो लाग्ला। म पटक पटक प्रदेश, सङ्घ, केन्द्र, वडादेखि मन्त्रालयसम्मका हरेक क्षेत्रमा आफूले काम गरेको अनुभवी सत्य तितो कुराहरू तपाईँलाई भन्दैछु मित्रहरू। म आफै पनि टियु युनिभर्सिटीको मास्टर डिग्री भएको दृष्टिकोणले त्यहाँभित्र भएको बर्बर दमन, त्यसमा भएको प्रज्ञा प्रतिष्ठानले नियुक्ति गर्ने कुलपति, उपकुलपति, यिनीहरूको राजनीतिक दमनबाट नियुक्ति हुन्छन्। यहाँ स्पष्ट खुला प्रतिस्पर्धा छैन। आज गरी खाने युवाहरूको वातावरण छैन। आज पढे लेखे गाउँ भन्ने सर्टिफिकेट बोकेका साथीहरूले हलो जोतेर गाउँमा कृषि उत्पादन गरेर कृषिको बजारीकरण छैन। आज उत्पादनको सुनिश्चितता ल्याउँदैन। आज हामी यी समस्याको समाधान लिएर आएका छौँ मित्रहरू। आज हामीले कृषकले यसको समस्याको समाधान पनि म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ म तपाईँहरूलाई राजनीतिक भाषण तपाईँहरूसँगको अगाडि मैले यहाँ भाषण दिन आएको होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज कृषकले उत्पादन गरेको हरेक चिजको ग्यारेन्टी स्थानीय सरकारले दर रेट बनाएर स्थानीय सरकारले ग्यारेन्टी ल्याइदिएको छ भने आज हरेक कृषकले आफ्नो आँगनमा टमाटर रोप्थ्यो, हरेकको आँगनमा आज खुर्सानी रोप्थ्यो, आज हरेकको घर आँगनमा आज केरा फल्थ्यो। आज गाउँघरमा उत्पादन भएका कृषिजन्य हरेक चिजहरू कुहिएर गइराखेको छ। स्थानीय सरकारले चासो दिँदैन। कोल्ड स्टोरको रूपमा स्थानीय सरकारले जिल्ला दर रेट गरिदिएर उत्पादन गरेको कृषकको सायद पक्कै पनि उसले त्यो खालको आत्मनिर्भरता, त्यो खालको ग्यारेन्टी, त्यो खालको उत्पादनको सुनिश्चितता स्थानीय सरकारले ल्याइदिएको थियो भने आज कृषकले उत्पादन गरेको दुध आज सडकमा पोखेर रुँदैन थियो होला। आज कृषकहरू तडपिराखेको छ, आज युवाहरू रोइराखेको छ। यो दृष्टिकोणलाई यो समाजले बुझ्ने कि नबुझ्ने? कहिलेसम्म तपाईँहरू अन्धभक्त भएर झोलेको पछि लाग्ने? सत्य कुराहरूलाई स्वीकार्नुहुन्न भने तपाईँहरू जिउनुको कुनै अर्थ छैन। तपाईँहरूले हेर्नुभयो होला यो लुम्बिनीमा बुद्धको जीवनी बनाउने मूर्तिकार हो म। त्यहाँ देख्न सक्नुहोला मूर्ति राष्ट्रिय शिरोमणि महेन्द्र पुन, त्यो मेरो नाम हो। मेरो नाम हो राष्ट्रिय शिरोमणि महेन्द्र पुन हो। मैले राज्यबाट पटक पटक तपाईँहरूलाई म यति अवगत गराउन चाहन्छु, तपाईँहरू कतिको मेरो कुराहरू सुनिराख्नु भएको छ। कुनै दिन म सडक छाप बच्चा हो, कुनै दिन म सडक छाप बच्चा हो, म अनाथ बच्चा हो, म सडकमा फालेका जुठो भातहरू खाने युवा हो। यो भनिराख्दा मेरो आँखाबाट आँसु आउँछ। मैले सायद सङ्कल्प र दृढ इच्छा शक्ति र आफ्नो परिश्रम र आफ्नो पौरख र आफ्नो औजार र आफ्नो पसिनामा विश्वास गरेको थिइनँ भने आज म राष्ट्रिय मूर्तिकार जस्तो बन्ने थिएन। आज लुम्बिनी बनाएको बुद्धको शालिग हेर्नुहोस्। लुम्बिनीमा गएर थारबाद नेपाल बौद्ध महिला सङ्घले बनाएको त्यो बुद्धको त्यहाँ जीवनी हेर्नुहोस्। 29 वर्षको उमेरमा बुद्धले आफ्नो सन्तान र श्रीमती यशोदा र छोरा राहुललाई छोडेर गएको इतिहास म सम्झिन चाहन्छु। बुद्धले आफ्नो जीवनको अन्तिम सत्य कुरा, जीवनको शाश्वत सत्य कुरा र जीवनको इन्लाइटेनमेन्ट अफ the life कसरी जिउने हरेक चिजको बोध भइसकेपछि उनले 29 वर्षको उमेरमा बुढी यशोदा र छोरा राहुललाई छोडेर आफ्नो ज्ञान र आफ्नो सत्मार्ग र इन्लाइटेनमेन्टको मुक्तको खोजीमा उहाँहरूले घर आफ्नो दरबार त्यागेको थियो। त्यो जीवनी महेन्द्र पुनले बनाएको। एकचोटि जानुहोस् तपाईँहरू बुद्धको गुम्बामा महेन्द्र पुनले बनाएको बुद्धको मूर्ति हेर्नुहोस्। म सबैभन्दा बढी मन्दिर र गुम्बामा मूर्ति राख्ने मान्छे म हो। एउटा अनाथ बालक, एउटा सडक छाप बालक कसरी मन्दिरमा चढाइने मूर्ति बनाउँछ सुनको, कसरी मन्दिरको मूर्ति बनाउँछ? सायद आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो अभावले हो, त्यो अभावले हो।
जब मैले परिश्रम र अभावको महत्त्व बुझेँ, जब मैले आफ्नो बुवा नहुँदाको पीडा, आफन्त नहुँदाको पीडा, सडकमा लात हान्दाको पीडा, अर्काले दिएको च्यातिएको कपाल आएको पीडा, सडकको अभावले गर्दाखेरि मैले जीवनको महत्त्व बुझेँ, जीवनको सत्य कुरा बुझेँ, कसैसँग डराएन। काठमाडौँको गल्ली गल्लीमा भेट माग्दै आफ्नो जीवन जीविका चलाएँ र आफूले सेक्युरिटी गार्ड, आफूले मेहनत गरेर अर्काले दिएको जुठो भात र च्यातिएको जुत्ता लाएर +2 र मास्टर डिग्री गर्नसम्म भ्याएँ। त्यसैले म के भन्न चाहन्छु, म यो कुरा किन भन्दैछु, म आफू ठुलो भन्न खोजेको होइन। त्यो अनाथ सडक छाप बच्चा आज किन राष्ट्रिय शिरोमणि मूर्तिकार बन्यो, यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो कुरा तपाईँहरूलाई म बोध गराउन चाहन्छु। सङ्कल्प नलिएर आफ्नो प्रतिभा र आफ्नो जीवनको भोगाइ र आफ्नो प्यासन र आफ्नो जुनुनलाई, आफ्नो भएको इम्पावरमेन्ट अफ the life, आफ्नो जीवनमा भएको इन्टेलिजेन्स अफ the लाइफको बारेमा मलाई बोध हुन्थेन भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज तपाईँहरूको अगाडि बोल्नको लागि योग्य हुन्थेन होला। म पटक पटक मसान घाटबाट रित्तो आएको मान्छे हो। पटक पटक जीवनलाई नजिकबाट बाँसको लट्ठीले लास पोलेर आएको मान्छे हो। मलाई थाहा छ जीवनको सत्य कुरा के हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई लाग्छ जीवनको सत्य सम्पत्ति, तपाईँहरूलाई म बोध गराउन चाहन्छु जीवनको सत्य कुरा मृत्यु हो। मैले यो कुराहरूलाई बोध गरेको छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। आज हामी पार्टीको नाउँमा, वर्गको नाउँमा, दलको नाउँमा, जातिको नाउँमा, लिङ्गको नाउँमा जहिले काटाकाट गऱ्यौँ, जहिले एउटा दलले अर्को दललाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई डोमिनेट र डिस्क्रिमिनेसनको दृष्टिकोणले हेरिराख्यो, हाम्रो विचार र हाम्रो भित्र भएको सकारात्मक ऊर्जालाई हामीले जन्माउन सकेनौँ। आज त्यो दृष्टिकोणले नै हाम्रो समाज दुई भागको भयो। आज धनी हुने धनी हुँदै हुँदै गयो, गरिब हुने गरिब हुँदै हुँदै गयो। यो विषयवस्तुलाई हामीले कहिले नजिकबाट निहालेनौँ। त्यसैले म जस्तो अनाथ सभा र जनता, किसान सबै साथीहरूले बुझ्नुपर्छ, हामीले जबसम्म शिक्षाको रणनीति, हामीले ल्याउने प्यासन र जुनुन र विनिङनेसको रणनीति यदि हामीले आत्मसात गरेर श्रम संस्कृति पार्टीमा नलाग्ने हो भने अझै भावी सन्ततिहरूले दस्तावेज लेख्नेछ, यो नेपाल देश कुनै समय थियो, अहिले छैन। विदेशीको अर्बौं ऋणको लागि ब्याज तिर्दा तिर्दा ठिक्क भयो, अब रहेन हाम्रो यो देश भन्ने हाम्रो भावी सन्ततिहरूको तामापत्रको इतिहास दस्तावेज नबनोस्। यो कुराहरू हामीले बोध गर्नुपर्छ। त्यसैले आफ्नो स्वाधीनताको लागि, आफ्नो राष्ट्रियता निर्माणको लागि जबसम्म हामीले हाम्रो आफ्नो ठाउँ, टोल, मूलबान यो चिजलाई आत्मनिर्भर समृद्धि बनाउन सक्दैनौँ, तबसम्म हामीहरूले हाम्रो गौरव गरेर बाँच्न सक्ने अवस्था छैन। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तमाम टोलमा उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मैले धेरै कुराहरू भन्नु थियो, समयको बावजुद छ, कठिनाइ छ। म पनि सुदूरपश्चिमबाट तपाईँहरूको यो सडकको किनारमा आएर घाँटी चिच्चाउँदै कराइराखेको छु। मेरो कुनै रहर थिएन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। म पनि कुनै समयमा श्रम गर्नको निमित्त अर्का साम्पाङबाट इन्सपायर भएर आफ्नो गाउँमा गएर बाँझो भएको खेत जोतिराखेको थिएँ, सुकिराखेको तलाउमा वृक्षारोपण गरिराखेको थिएँ, भत्किराखेका मन्दिरहरूलाई बनाइरहेको थिएँ, सुकिराखेको पानी र पँधेरोको कुवाहरूलाई खनिराखेको थिएँ। त्यो वातावरणबाट इन्सपायर भएर म गाउँ फर्किएको। आज मसँग सबै थोक छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तर पनि म छटपटिरहेको छु। मेरै गाउँको नजिकैको दलित भन्ने सामुदायिकलाई आज दबाइराखिएको छ, मेरै गाउँको ठकुरी भन्ने जात आज विदेशमा लास भएर आइराखेको छ। यो देख्न नसकेर म गाउँ फर्किएँ। यो देख्न नसकेर म आफ्नो टोल र गाउँलाई आत्मनिर्भर र समृद्धि बनाउनु पर्छ। आन्तरिक र बाह्य पर्यटक भित्राएर भए पनि आत्मनिर्भर बनाउन सकिन्छ। कृषि, भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, आन्तरिक पर्यटकहरूलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने हरेक अवधारणाहरू लिएर कराइराखेको थिएँ। जेनजी आन्दोलन भयो, सडकमा गए, हातमा अझै पनि मेरो गोली छ, अझै पनि मैले छर्रा बोकेर हिँडिराखेको छु। अन्यायको लागि न्याय माग्नको लागि कलम समाएर सिंहदरबारमा भिख मागेको छु, तर न्याय पाइएन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहिले म एक्लै कराइराखेँ, जहिले म सडकमा चिच्चाइराखेँ, तर मैले अन्यायको न्याय पाएन। अब श्रम संस्कृति पार्टीको सङ्गठन, यो पार्टी दर्ता गर्दादेखि, सङ्गठन विस्तार गर्दादेखि म पनि काठमाडौँको हरेक निर्वाचन आयोगको सडक सडकमा सुतेको छु, सङ्घर्ष गरेको छु र पार्टी अध्यक्ष अर्का साम्पाङ मेयरजीले आफैले फोन गरेर महेन्द्र पुनः अब केन्द्रीय सदस्य बन्नुपर्छ, अब तपाईँ अब तपाईँ सिर्फ एउटा श्रमदाता होइन, हजारको आशा हजारको सपना बोकेर तपाईँले अब बाँच्नुपर्छ महेन्द्रजी। तपाईँ सुदूर पश्चिम विगत भौगोलिक दृष्टिकोणले सिंहदरबारबाट नबोकेको नदेखेको त्यो कुना कन्दराका दलित आदिवासी जनजाति पिछडिएका वर्ग सर्वहारा जनताहरूको हक र अधिकार राज्यले दिने सेवा सुविधाको अपनत्व तपाईँले पनि महसुस दिलाउनु पर्छ महेन्द्रजी। तपाईँ आउनुहोस् भन्नुभयो, म छाती खोलेर आएँ। आज त्यो ठाउँमा पक्कै पनि हर्क साम्पाङको भेष लगाएर मलाई हिँडिराख्दाखेरि केही साथी केही वर्ग अझै पनि त्यो राजनीतिक जनचेतना, अझै पनि श्रम संस्कृति पार्टीको सत्य र तथ्य कुराहरूलाई बुझ्न सायद पक्कै पक्कै लाग्ला। कुनै समयमा बुद्धलाई पनि पागल भनेको थियो, दरबार छोडेर हिँड्ने बुढी 29 वर्षको यशोदा र राहुल छोरालाई हिँडेर जाने पक्कै पनि बुद्धलाई पागल भनेको थियो। पछि गएर उनलाई लाइट अफ एसिया बुद्ध भनेर चिनियो। यही भूमिका थिए। तपाईँहरू जाग्ने कि नजाग्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले यो कुरालाई बोध गर्ने कि नगर्ने? जबसम्म तपाईँहरूको चेतना स्तर वृद्धि हुँदैन, जबसम्म तपाईँहरूको किसानको औजार बस्दैन, किसानको परिश्रमको पसिना बोक्दैन, त्यो पाइलट भन्ने, त्यो ड्राइभर भन्ने, त्यो डाक्टर भन्नेको मुखमा भात पुग्दैन। सबभन्दा माथि हाम्रो किसान छ, सबभन्दा माथि हाम्रो गरिबी र अन्याय र अत्याचारमा पर्ने गरिब छ। त्यो श्रम वर्गको हो यो पार्टी। हामीलाई यहाँ चिल्लो कुरा गर्नु छैन, हामी सत्य बोल्छौँ, तितो बोलाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो भूमिमा माटोको कसम खाएर भन्छौँ, एक रुपियाँ त केही, एक रुपियाँमा 99 पैसा हुन्छ। मैले भनिसकेँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म पटक पटक मसान घाटबाट रित्तो आएको मान्छे हुँ। मलाई थाहा छ कि भौतिक संरचनाहरू जोडिएका सम्पत्ति, श्रीमती, सन्तान सबै चिज छोड्नुपर्छ। केही बाँसमा बाँधेर नाङ्गै मसान घाटमा जलाइनेछ। मलाई राम्रोसित थाहा छ मेरो जिन्दगीको सबैभन्दा ठुलो धोका नै जिन्दगी हो, जीवनको सबैभन्दा सत्य कुरा नै मृत्यु हो, र जिन्दगीको सबैभन्दा ठुलो कमजोरी नै घमण्ड हो। सबै चिज त्यागौँ। आज हामीले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई कुरा काट्यौँ। हामीमा भएको अहङ्कारिताले हामीलाई पतन बनायो, हामीमा भएको अज्ञानताले दुःख सिर्जना गर्यो। हामीलाई दुःख दिने भनेकै यो अज्ञानता हो। त्यसैले यो अज्ञानता चिर्नको लागि हर्क साम्पाङ जन्मिनु पर्यो। त्यसैले तपाईँहरूलाई बोध हुनुपर्छ, तपाईँहरूले यो चिजलाई आत्मसात गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो चिज बोध गराउँदैछु, मैले भन्दैछु, भ्रष्टाचार यदि गरिएको कुनै दिन महेन्द्र पुन लगायत श्रम संस्कृति पार्टीभित्रका केही त्यस्ता व्यक्तिहरूले त्यो खालको अनियमितता र भ्रष्टाचार गर्छ भने हामी अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा सबैभन्दा बढी सडकमा खडाउने अभियन्ता हो। हामी 2 दशकभन्दा मेयर हर्क साम्पाङले कोका कोलाको पानी ल्याउँछु भन्दै त्यहाँभित्र भएका विश्वविद्यालयका अनियमितता सडकमा एक्लै कराउँदै हिँड्नुहुन्थ्यो। हामी त्यहाँबाट उहाँलाई हेर्छौँ। हामीले उहाँलाई सडकमा एक्लै हिँडिराखेको देखिराखेका थियौँ। कतिले त पाके पाके पागल भन्थे। आज तपाईँ फोटो खिच्नको लाइनमा हुनुहुन्छ। सत्यको जित हुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। हामी अनियमितता गर्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, माटोको कसम खाएर भन्छौँ। श्रम संस्कृति पार्टी कुनै पार्टी दल कुनै व्यक्तिहरूको आर्थिक या राजनीतिक कुनै कुर्सीसँग परिचालित र कुनै सङ्गठनले लाचार बन्नेवाला छैन। हामी दृढ इच्छा शक्ति, समाज उन्नत, कृषकलाई आत्मनिर्भर, युवालाई रोजगारमुखी, स्वास्थ्यमा आत्मनिर्भर, घाँस बाँस कपासको सुनिश्चित सहितको राष्ट्र, हेलो सरकार भन्दा हजुर भन्ने अनुभूति दिलाउन सक्ने, त्यो खालको अपनत्व दिलाउन सक्ने राज्यको सिर्जना गरेर तपाईँ हामी एक दिन हातमा हात, काँधमा काँध, पक्कै पनि तपाईँहरूलाई बोध हुनेछ। राष्ट्र जनता, जनताको राष्ट्र के हो, जनताको सरकार भनेको के हो भन्ने कुराको अनुभूति श्रम संस्कृति पार्टीले दिन सकेन भने यो जिन्दगीभरि म आफ्नो जीवन त्याग गर्न चाहन्छु। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुदूरपश्चिमबाट यहाँ पक्कै पनि बिरलै हुनुहुन्छ, किनकि यातायातको दृष्टिकोणले टाढा छ। पक्कै पनि सुदूरपश्चिमका साथीभाइहरू हुनुहुन्छ भने यता आउनुहोस्। म त्यहाँको मलाई जिम्मेवारी दिएको छ। म नेता होइन, म श्रमदाता हो। यहाँ यो दलमा कुनै पार्टीको कुनै दलको नेता कार्यकर्ता भन्ने छैन। म एउटा अगुवा श्रमदाता भएकोले सुदूरपश्चिम मेरो जिम्मा दिएको हुनाले सुदूरपश्चिमबाट जगाउन चाहन्छु।
दूर दराजमा भएका हाम्रा आदिवासी जनजाति पिछडिएका हरेक जाति दल गरिबीहरूको अन्त्येष्टि गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि यो बुटोलका हरेक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो चिजको राम्रोसित बोध गर्नुहुनेछ र श्रम संस्कृति पार्टीको सदस्यता भएर पक्कै पनि यो अभियानलाई साथ दिनुहुनेछ। एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई बोध गर्नुहुनेछ। यो अपेक्षा र महत्त्वाकांक्षी बोकेर तपाईँहरूमा म सुदूर पश्चिम महाकालीको किनारबाट आएको छु। सानो सङ्कल्प र सानो इच्छा शक्तिले म महाकालीबाट यहाँ बुटोल पुगेको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मेचीदेखि यहाँ, महाकालीदेखि यहाँ हामी तपाईँहरूको घर घरमा राजनीतिक जनचेतना फैलाउन चाहन्छौँ। यो भएको बर्बर दमन र अज्ञानतिर यो राजनीतिक जनचेतना हामी फैलाउन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी।